हिँड्दा हिँड्दै कोही लड्छ हेर्नु, म त्यहाँ लड्न लागेको छु। आज चाहिँ हामीहरू मर्निङ कलेज गएको थियौँ होइन, अनि हाम्रो बिच बाटोमा स्कुटर नै बिग्रियो, जसको कारणले चाहिँ हामी बिच हाइवेमा हिँड्दैछौँ स्कुटर डोराएर। त्यहाँ प्रभातलाई डाउट भएको थियो है, मान्छे कसरी जान्छ त्यो फट्टाबाट, तर अङ्कलले त्यहाँबाट स्कुटर नै लैदिनु भयो। हामी त हेरेको हेरे। अनि चाहिँ हामीहरू आज ऱ्यान्डमली काउँ डाँडा आएछौँ गाइज होइन। हाम्रो काम काज त केही छैन, हामीहरू डाँडा काँडा डेन्जर डुल्छौँ। अनि यति धेरै खाजा बोकेर, यति धेरै मतलब यति धेरै कि त्यो दिन हामीले खाजाहरू नखा सकेर घर लिएर आएको थियौँ। हामी तिनजना डेन्जरै बेरोजगार देखिन्छ होला, तर हामी बेरोजगार नै छौँ होइन। अनि हामीहरू त्यही भएर चाहिँ काउँ डाँडातिर चाहिँ घुम्न गएको थियौँ। अनि जाने बेलामा डेन्जर जाडो हुन्छ।
मर्निङमा जाडो हुन्छ नि त, त्यही भएर त्यस्तो कपडा लाएर जान्छ। अनि आउने बेलामा फेरि गर्मी। ए अँ, अनि थाहा, काउँ डाँडामा गुराँस फुल्छ नि। म चाहिँ यहाँ भिडियोमा देख्नुहुन्छ होला, यहाँ गुराँस फुल्दैछ। पोखरा नजिकै गुराँस हेर्न मन छ भने चाहिँ काउँ डाँडातिर गयो हुन्छ। अनि यहाँ पिकनिक पनि हुन्छ। पिकनिक हुँदै थियो त्यो दिन चाहिँ, के भन्छ, त्यो बच्चामा खेल्थ्यौँ नि हामीहरूले, पछाडि रुमाल लेखेर राखेर भाग्ने हो, त्यही खेल्दै थियो नि यस्तो क्युट तरिकाले। अनि त्यही हो, अब त्यहाँ गएपछि यसो अलिअलि फोटो खिच्नै पर्यो होइन। त्यही फोटो र भिडियो मेरो हल्का खिचेछु। अर्को भिडियोमा भेटौँला। अब चाहिँ बाई बाई।